आरजु देवाललाई मैले पैसा दिएर काम गराएँ भनेर भनेको मान्छे देखाउनुहोस्, म मान्छु।
त्यही त है भाउजू, तपाईँ त्यस्तो पैसामा बिक्ने नै मान्छे होइन।
मलाई अब जसलाई पैसाकै मात्रै भोक लाग्छ उसले पैसै देख्छ होला, तर
त्यही त कि हाम्रै भाउजू एकदम स्वच्छ छविको मान्छे, राणा खानदानको होइन, राणा इज्जत पाएर हुर्केको मान्छे, किन त्यस्तो गर्नुभयो, त्यत्रो पैसा चाहिँ कहाँबाट आयो भनेर हामीले सोचिरहेको थियौँ। त्यो त तपाईँलाई पैसाको त भोकै थिएन, त्यो सबै त शेरबहादुर दाइले उहाँ महाकाली बेच्दाखेरि आएको पैसा रहेछ, अहिलेसम्म सिद्धेको रहेनछ। कि चाउचाउमा परेको पैसा हो त्यो डढेको?
तपाईँले व्रत बोल्नु छ
ठिकै छ, बढ्ता हो भने चाहिँ म कम बोलाउँला, तर यस्तो काम चाहिँ नगर्ने किन लाग्छ कि?
आशय।
तपाईँले चाहँदै हुन्छ कुरा त होइन नि, तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
ठिकै छ, मैले चाहे जस्तो बन्नुपर्छ भन्ने चाहिँ छैन, यद्यपि नेपाल चाहिँ राम्रो होस् भन्ने हो, तर तपाईँलाई चाहिँ प्रधानमन्त्री कसले बनायो? कसले?
तपाईँको इच्छा अनुसार भाव प्राइम मिनिस्टर भाव म तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुनु
भयो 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 दाइ, नरिसाउनु, म चाहिँ प्रधानमन्त्री हुँदैन। अब एकछिन यो आन्दोलनको विषयमा कुरा गरौँ नि त, हुन्न?
आफै हेर्छु
अनि शेरबहादुर दाइ, तपाईँले जहिलेसुकै युवा नेता युवा नेता म युवा नेता भन्नुहुन्थ्यो होइन, त्यहीँबाट यो जेनजी आन्दोलनमा पनि मेरो उमेर समूह मिल्छ भनेर यो आन्दोलनमा जाने भन्दै हुनुहुन्थ्यो अरे, भाउजूले रोकेर ढिला भयो, अनि त्यसपछि साथीहरू चाहिँ घरमै लिन आए भन्ने कुरो छ, के हो त्यो कुरा चाहिँ?
भयो भयो, तर त्यो भन्न चाहन्न म यहाँ।
अलिकति भयो भने भनिदिनुहोस् न त।
जबरजस्ती गर्न पाइन्छ?
जब तपाईँ जेनजीको आन्दोलनमा जानैवाला हुनुहुन्थ्यो र बाहिर निस्किँदै हुनुहुन्थ्यो, त्यहाँ जेनजीका साथीहरू तपाईँलाई लिन आइसकेको थिए होइन, त्यहाँ अनि के धक्कामुक्की गरे जस्तो, हाने जस्तो, केटाकेटी खेले जस्तो दृश्य देखिन्थ्यो, खास कुरा के हो त्यो?
केटीले खेलेकै होइन,
अनि के हो त त्यो? यस्तो दिन आउला भनेर तपाईँले कहिले सोच्नुभएको थियो?
लाइफ लाइन त्यही हो, पाएको छैन।
ज्यान बच्यो त्यही नै ठुलो कुरा हो, त्यो कुरा छोडिदिउँ। अब एकछिन भाउजूसित कुरा गरौँ। भाउजूले पनि यो परराष्ट्र मन्त्रालय चलाउँदा धेरैलाई ठग्नुभयो भन्ने कुरा आएछ, के हो कुरा भनिदिनुहोस् त।
होइन, म किन ठग्न लाग्छ? मैले यो सबै
मानिलिउँ होइन, तपाईँले ठग्नु भएको चाहिँ छैन, तर ठग ठहरिएर तपाईँले देश छोड्न पर्ने अवस्था आयो भने के गर्नु?
म भाग्नुपर्ने परिस्थिति नै छैन, म किन भाग्ने?
है त्यही त, भाग्नु पर्ने नै थिएन। ल एकदम बोर भयो कि कुरा गर्दा गर्दा एकचोटि नाचेर देखाइदिनु नि त भाउजू, म ताली बजाइदिन्छु।
ठुमक ठुमक जब हिट छै तू पहाड़ी बाटोमा, छम छम पायल घुंघरू बाजन त्यार खुटमा। ठुमक ठुमक जब हिट छै तू पहाड़ी बाटोमा, छम छमा पायल घुंघरू बाजन त्यार खुटमा।
वाह क्या बात है, यस्तो डान्स, यस्तो राम्रो डान्स गर्ने मान्छे अनि डान्स गर्न छोडेर कहाँ राजनीतिमा आउनुभएको त? अब शेरबहादुर दाईसँग सल्लाह गरेर एउटा डान्स स्टुडियो खोल्नुहोस् अनि नाचेर बस्नुहोस् है।